47वटा आवासीय घरसहित एउटा मन्दिर, एउटा सामुदायिक भवन र एउटा चिल्ड्रेन पार्कसहित र एउटा भ्यू पार्कसहितको कुल लागत लगभग 6 करोड रुपियाँको लागतमा रौतहट जिल्लाको चन्द्रलिङ्गापुरमा चाहिँ एकीकृत नमुना सन्तपुर बस्ती निर्माण भइरहेको छ। यो बस्तीमा अझै पनि हामीलाई 3 करोड 3.5 करोडको हाराहारीमा सहयोगको खाँचो छ, तर हामी विश्वस्त छौँ यो सहयोग निर्धारित समयमा पुग्नेछ। यहाँहरूले हामीलाई त्यसरी सपोर्ट गर्नुहुनेछ र हामी माघको 24 गते जे बाचा गरेका थियौँ माघको 24 गते बस्ती हस्तान्तरण गर्नेछौँ। तपाईँहरू नेपाल यो बिचमा जानुभयो भने कृपया त्यो बस्ती भिजिटका लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू कोही सपोर्ट गर्नुभएको छ, मलाई साउदी अरबबाट धेरै फोनहरू आउँथे, धुर्मुसजी धेरै पैसा त हामीले पठाउन सकेनौँ, यो सानै रकम भए पनि तपाईँको फाउन्डेसनलाई, तपाईँको परियोजनालाई सपोर्ट है मेरो। कतिले भन्नुहुन्थ्यो धुर्मुसजी भुइँचालोले हाम्रो पनि घर खाइदियो, घर बनाउँछु भन्ने थियो, योपालि आएको पैसाले, योपालि कमाएको पैसाले घर बनाउँछु भन्ने थियो। तर तराईमा त्यत्रो विपद छ, पहाडमा त्यत्रो विपद छ, हाम्रो मन मानेन, बरु मेरो घर पछि बनाउला धुर्मुसजी, सुन्तलीजी, पहिला म गिरान्चोर बनाउँछु, किनभने कसैले त्यसका लागि काम गर्दैछ। बस्तीले जतिखेर हामी त्यो मुसहर बस्तीमा प्रवेश गरेका थियौँ, कोही पनि 55 परिवारका बच्चा बच्ची विद्यालय जाँदैन थिए, सबै धुलोमा खेलिरहेका थिए, शीतलहर चलिरहेको थियो, जाडोमा कठेङ्ग्रिरहेका थिए, एक सरो आङमा लाउने कपडा थिएन, ओढ्ने गतिलो ओछ्यान थिएन, कपडा थिएन। तर जब हामी त्यहाँ पुग्यौँ, साँच्चीकै मानवीय धर्म यही हो, हामीले यही बेलामा काम गर्नुपर्छ। नेपालभित्रै यत्रो पीडा छ, के का लागि देशमा राजनीति हुन्छ, के का लागि आन्दोलन हुन्छ, एउटा यस्तो आन्दोलन गरौँ त्यो विकासको आन्दोलन। बाढी गएर तराई डुबेको थियो, हामी पानी परिरहेको बेलामा तराईमा पुगेका थियौँ, राहत र उद्धारमा खटेका थियौँ। मेरा केही तस्बिरहरू तपाईँले देख्नुभएको थियो सामाजिक सञ्जालमा, जुन चिज त्यो यथार्थ थियो। आफ्नो ज्यानै जोखिममा राखेर ती पीडितलाई उद्धार गरिरहँदाखेरि मैले म मात्रै देखेको थिइनँ, मेरो आँट भरोसा तपाईँहरू सम्झेको थिएँ। सबै 3 करोड नेपालीको साझा आशीर्वादले मलाई केही पनि हुँदैन भनेर म त्यो दहमा हाम फालेको थिएँ। धेरै मान्छेको उद्धार गरियो र अहिले पनि तिनै पीडामा रहेका पीडितहरूलाई मलमपट्टि लगाउनका लागि इच्छा शक्ति भएका, मन भएका व्यक्तिहरू एकजुट भएर सहयोग गरौँ, यही नै मानवीय धर्म हो भनेर हामीले त्यो बस्तीलाई उठाउने सङ्कल्प गरेका थियौँ। बस्ती त उठ्यो यहाँकै साथ र सहयोगले, बस्ती सँगसँगै बस्तीवासीको भविष्य पनि उठेको छ। आज तिनै 55 परिवारका सासाना बालबालिकाहरू कोही विद्यालय जाँदैन थिए। आज ती बालबालिकाहरू 9:30 बज्न पाएको छैन, स्कुल ड्रेसमा, एउटै स्कुल ड्रेसमा कापी कलमसहित हरेक घरबाट स्कुल निस्किँदाखेरि साँच्चीकै सबैको मन प्रफुल्लित हुन्छ होला। त्यही नै त्यसले खोजेको परिवर्तन होला, त्यसले खोजेको चिज नै त्यही होला। ती सासाना बालबालिकाहरू आज स्कुल जाँदाखेरि साँच्चीकै हामीलाई पनि भावुक बनाएको छ। र तपाईँले जो जसले यस परियोजनामा मुसहर बस्ती किन्नुहोस्, हिरान्चर बस्ती किन्नुहोस्, काभ्रेको पहाडी बस्ती किन्नुहोस् र अहिलेको सत्यपुर बस्तीलाई किन्नुहोस्, जसले मनदेखि खुलेर साथ र सहयोग गरिदिनु भएको छ, तपाईँहरू हाम्रो लागि भगवान हुनुहुन्छ, तपाईँहरू हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। त्यही भएर त धुर्मुस सुन्तली कहिले पनि नथाकिकन हिजोको दिनको भुइँचालो गएको बेलामा पनि पराकम्पनका ठुला ठुला धक्काहरू भइरहेका थिए। हामीले हाम्रो परिवार भनेनौँ, सानी 8 महिने सानी छोरीलाई कसैको पाठा लाउँदै समग्र देशभरिका बच्चा बच्चीको खुसीका लागि अगाडि बढ्दा अघि कुञ्जनाले भावुक भन्यो, साँच्चीकै आमाको मन हो, भावुक त बनाउँछ नि, तर हामीलाई यस्तो अवसर कस्तो अवसर भन्दा तपाईँ आज विदेशी भूमिमा आफ्नो ससाना बालबालिका छोडेर दुःख गर्न आउनुभएको छ, रगत पसिना बगाउन आउनुभएको छ, परिवारबाट टाढा हुनुहुन्छ। हामी त स्वदेशमै छौँ, त्यही पनि हामीले एक प्रकारको कोही कोही बेला नमिठो पल पनि भोगिरहेका छौँ। जब आफ्नो सानो बच्चाले जिब्रो फड्कार्छ, तोती बोली बोल्दै भन्छ बाबा मामु भनेर आवाज निकाल्छ। जब बच्चाको
र अबको आवाज यहाँ चाहिँ लेडिज फर्स्ट छ मिस्टर सीताराम कटेल धुर्मुसजीको। Thank you so much.
धन्यवाद कुञ्जना घिमिरे सुन्तलीज्यू। आजको यस ऐतिहासिक र महत्त्वपूर्ण र विशेष पवित्र उद्देश्यको साथ र एउटा पुण्यको कामका लागि साउदी अरबमा भइरहेको यो आजको विशेष कार्यक्रम धुर्मुस सुन्तली साँझमा पाल्नुभएका तपाईँ आदरणीय विशिष्ट व्यक्तित्वहरू, तपाईँ आदरणीय शुभचिन्तकज्यूहरू, सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक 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 नमस्कार। सम्पूर्ण सञ्चारकर्मीज्यूहरू जसले हाम्रा सही सूचनाहरू सम्प्रेषण गरेर धुर्मुस सुन्तली फाउन्डेसनका हरेक परियोजनाहरूलाई सफलतापूर्वक सम्पन्न गराउन मद्दत गर्नुभएको छ, तपाईँ सम्पूर्ण आदरणीय सञ्चारकर्मी महानुभावहरूमा पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आज साँच्चीकै साउदी अरबबाट अझै सशक्त ढङ्गले देशभक्ति भावना पलाएको छ। विगत 3 वर्षदेखि हामी निरन्तर समाजका दुखी पीडितका लागि काम गरिरहँदाखेरि जुन हिसाबमा हामी खटेका थियौँ, जुन हिसाबमा लागि परेका थियौँ, नेपाललाई समृद्ध बनाउनका लागि, सबै दुखी पीडित असहायहरूलाई समान हैसियत बनाउनका लागि, विशेष गरी विपदको घडीलाई सहर्ष सामना गर्दै हाम्रो देश नेपाल हामी नेपालीले नै बनाउन सक्छौँ, हामी आफै बनाउन सक्छौँ, समाजका दुखीलाई आफै सेवा गर्न सक्छौँ, हामी आफै मजबुत बनाउन सक्छौँ भन्ने उद्देश्यका साथ जसरी धुर्मुस सुन्तली खटेका थियौँ, आज जुन सम्मान, जुन इज्जत, जुन प्रेरणा, जुन हौसला तपाईँ सम्पूर्ण साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी दिनुभयो, मसँग त्यस्तो कुनै शब्द छैन कि तपाईँहरूको खुलेर तारिफ गरिरहनका लागि यति धेरै ऊर्जा दिनुभएको छ। यो ऊर्जाले साँच्चीकै समाजका लागि, राष्ट्रका लागि निरन्तर अगाडि बढ्नका लागि निकै ठुलो प्रेरणा दिएको छ। र विशेष गरी 3 वर्षदेखि अघि कुञ्जनाले भने, हामीले हाम्रो पेसा नभनिकन, हामीले हाम्रो परिवार नभनिकन, हामीले हाम्रो आफन्त नभनिकन, हाम्रो साथीभाइ नभनिकन तिनै दुखीका लागि काम गरिरहेका छौँ र निरन्तर काम गरिरहेका छौँ। यहाँले नै बनाएको बस्ती हो काभ्रेको पहरी बस्ती, यहाँले नै बनाएको बस्ती हो सिन्धुपाल्चोकको गिरान्चोर बस्ती, यहाँले नै बनाएको बस्ती हो तराईको महोत्तरी जिल्लाको मुसर बस्ती। र आज तपाईँ हामी सबैलाई भावुक बनाउँछ होला, यो मानेमा भावुक बनाउँछ त्यो तराईको मुसर बस्तीले। जतिखेर हामी त्यो मुसर बस्तीमा प्रवेश गरेका थियौँ, कोही पनि 55 परिवारका बच्चा बच्ची विद्यालय जाँदैन थिए, सबै धुलोमा खेलिरहेका थिए, शीतलहर चलिरहेको थियो, जाडोमा कठेरिरहेका थिए, एक सरो आङमा लाउने कपडा थिएन, ओढ्ने गतिलो ओछ्यान थिएन, कपडा थिएन। तर जब हामी त्यहाँ पुग्यौँ, साँच्चीकै मानवीय धर्म यही हो, हामीले यही बेलामा काम गर्नुपर्छ। नेपालभित्रै यत्रो पीडा छ, के का लागि देशमा राजनीति हुन्छ, के का लागि आन्दोलन हुन्छ, एउटा यस्तो आन्दोलन गरौँ जो विकासको आन्दोलन गरौँ। हामीले यस्तो आन्दोलन गरौँ कि दिनदुखीको सेवामा जुटौँ। अब यस्तो आन्दोलनको खाँचो छ कि सबैलाई समान हैसियत बनाउनका लागि, तिनै पीडामा रहेका पीडितहरूलाई मलमपट्टि लगाउनका लागि इच्छा शक्ति भएका, मन भएका व्यक्तिहरू एकजुट भएर सहयोग गरौँ, यही नै मानवीय धर्म हो भनेर हामीले त्यो बस्तीलाई उठाउने सङ्कल्प गरेका थियौँ। बस्ती त उठ्यो, यहाँकै साथ र सहयोगले बस्ती सँगसँगै बस्तीवासीको भविष्य पनि उठेको छ। आज तिनै 55 परिवारका सासाना बालबालिकाहरू कोही विद्यालय जाँदैन थिए। आज ती बालबालिकाहरू 9:30 बज्न पाएको छैन। स्कुल ड्रेसमा, एउटै स्कुल ड्रेसमा कापी कलमसहित हरेक घरबाट स्कुल निस्किँदाखेरि साँच्चीकै सबैको मन प्रफुल्लित हुन्छ होला। त्यही नै त्यसले खोजेको परिवर्तन होला, त्यसले खोजेको चिज नै त्यही होला। ती सासाना बालबालिकाहरू आज स्कुल जाँदाखेरि साँच्चीकै हामीलाई पनि भावुक बनाएको छ। र तपाईँले जो जसले यस परियोजनामा मुसर बस्ती किन नहोस्, गिरान्चोर बस्ती किन नहोस्, काभ्रेको पहरी बस्ती किन नहोस् र अहिलेको सन्तपुर बस्तीलाई किन नहोस्, जसले मनदेखि खुलेर साथ र सहयोग गरिदिनु भएको छ, तपाईँहरू हाम्रो लागि भगवान हुनुहुन्छ, तपाईँहरू हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। त्यही भएर त धुर्मुस सुन्तली कहिले पनि नथाकिकन हिजोको दिनको भुइँचालो गएको बेलामा पनि पराकम्पनका ठुला ठुला धक्काहरू भइरहेका थिए। हामीले हाम्रो परिवार भनेनौँ। सानी 8 महिने सानी छोरीलाई कसैको पाखा लाउँदै समग्र देशभरिका बच्चा बच्चीको खुसीका लागि अगाडि बढ्दा अघि कुनजनाले भावुक भनिन्, साँच्चीकै आमाको मन हो, भावुक त बनाउँछ नि, तर हामीलाई यस्तो अवसर कस्तो अवसर भन्दा तपाईँ आज विदेशी भूमिमा आफ्ना सासाना बालबालिका छोडेर दुःख गर्न आउनुभएको छ, रगत पसिना बगाउन आउनुभएको छ, परिवारबाट टाढा हुनुहुन्छ। हामी त स्वदेशमै छौँ, त्यही पनि हामीले एक प्रकारको कोही कोही बेला नमिठो पल पनि भोगिरहेका छौँ। जब आफ्नो सानो बच्चाले जिब्रो फड्कार्छ, तोती बोली बोल्दै भन्छ बाबा मामु भनेर आवाज निकाल्छ। जब बच्चाको त्यो मिठो आवाज सुन्दाखेरि हरेक बाबाआमालाई यो धरतीमा बाबा र मामु भएको सार्थक महसुस हुन्छ। हाम्री छोरीले पनि कुन बेला बाबा भनिन्, कुन बेला मामु भनिन्, हामीले त्यो आवाज त सुन्न पाएका छैनौँ। तर एक दिन हाम्री छोरीले बुझ्ने छिन् र भन्ने छिन्, हाम्रा बाबा आमाले सिङ्गो देशभरिका हरेक मै जस्ता बालबालिकाको खुसीका लागि काम गरेका रहेछन्, उनीहरूको भविष्यका लागि काम गरेका रहेछन्। तिनै सानै 8 महिनाको छोरी छोडेर आज समाजका लागि काम गर्दाखेरि तिनै छोरी, हाम्री छोरी सुवेनी 3.5 वर्ष पुरा भएकी छिन्। 3.5 वर्षमा प्रवेश गरिरहँदा हामी यसरी मन बुझाउँछौँ, हाम्री त छोरी नेपालकी छिन्, तर तपाईँहरूले कतिले आफ्ना छोराछोरी सानैमा छोडेर आउनुभएको छ। नेपाल फर्किँदाखेरि आफ्नो बच्चाले चिन्छ कि चिन्दैन त्यो आफैले अन्यलता भएको छ। आज परिवार त्यागेर अर्काको भूमिमा दुःख गरेर धुर्मुस सुन्तलीले तिनै समाजका दुःखीका लागि काम गरेका छन्, हाम्रै नेपालीका लागि काम गरेका छन्। हामीले धुर्मुस सुन्तली फाउन्डेसन मार्फत सहयोग गरियो भनेदेखि हामी पुण्य कमाउँछौँ, हामी स्वर्ग जाने बाटो खोल्दैछौँ, त्यो ढोका खोल्दैछौँ र यो धरतीमा जन्मेको सार्थक तुल्याउँदैछौँ भनेर मनदेखि तपाईँहरूले सपोर्ट गर्नुभएको छ। मलाई साउदी अरबबाट धेरै फोनहरू आउँथे, धुर्मुसजी धेरै पैसा त हामीले पठाउन सकेनौँ, यो सानै रकम भए पनि तपाईँको फाउन्डेसनलाई, तपाईँको परियोजनालाई सपोर्ट है मेरो। कतिले भन्नुहुन्थ्यो धुर्मुसजी भुइँचालोले हाम्रो पनि घर खाइदियो, घर बनाउँछु भन्ने थियो, योपालि आएको पैसाले, योपालि कमाएको पैसाले घर बनाउँछु भन्ने थियो, तर तराईमा त्यत्रो विपद छ, पहाडमा त्यत्रो विपद छ, हाम्रो मन मानेन, बरु मेरो घर पछि बनाउला धुर्मुसजी सुन्तलीजी, पहिला म गिरान्चोर बनाउँछु, किनभने कसैले त्यसका लागि काम गर्दैछ भनेर सपोर्ट गर्नुभएको थियो। त्यसैले त आज धुर्मुस सुन्तली फाउन्डेसन छ, त्यसैले त धुर्मुस सुन्तली फाउन्डेसनमा यस्तो सहयोग आएको छ जसको दुईटै मृगौला फेल छ, जो कति समयको लागि हो, उहाँकै आफ्नै भविष्य अन्यल छ, तर धुर्मुस सुन्तली फाउन्डेसन मार्फत सहयोग गरियो भनेदेखि प्रत्यक्ष पीडितकामा राहत पुग्छ। जो अपाङ्ग हुनुहुन्छ, व्हिलचेयरमा हुनुहुन्छ, आज धुर्मुस सुन्तली फाउन्डेसनले अपाङ्ग मैत्री, वातावरण मैत्री संरचना बनाइरहेको छ। हामीले उहाँहरूलाई सहयोग गर्यो भने सारा अपाङ्गको हक र अधिकारका लागि बोल्छन् धुर्मुस सुन्तली भनेर सपोर्ट गर्नुभएको छ। जसको आफ्नै घर भत्केको छ, घर कसरी खडाउने, साहुको ऋण कसरी तिर्ने चिन्ता छ, आज साहुको ऋणको प्रवाह नगरिकन विदेशी भूमिबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। सासाना बालबालिकाको जन्मदिन नमनाएर धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। यसरी हामी इमान्दारपूर्वक काम गर्दा पनि कोही कोही बेला हामीले धेरै ठुला ठुला आरोप खेप्नु परेको छ, हामीमाथि ठुला ठुला उजुरी पनि परेका छन् कि धुर्मुस सुन्तली फाउन्डेसनमा को खातामा पठाएको पैसा कुनजना घिमिरेको नाममा चाहिँ व्यक्तिगत खातामा हालेको छ भनेर कसैले उजुरी पनि हाले। सरकारले क्लिन चिट दिएर सफाइ दिए सक्दा पनि हामी के मानेमा ढुक्क छौँ भनेदेखि भोलिका दिनमा धुर्मुस सुन्तलीले निरन्तर निकै ठुलो त्यागका साथ काम गरिरहँदाखेरि कहीँबाट कसैले नकारात्मक आवाज निकाल्यो भने तपाईँ सम्पूर्ण साउदीवासी, तपाईँ साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले त्यसको मुकाबिला गर्नुहुनेछ र त्यो आवाज उठाउनुहुनेछ।
दिदीबहिनीको साथ र सहयोग रहनेछ, किनभने हामीले इमान्दारपूर्वक काम गरेका छौँ, पारदर्शी ढङ्गले काम गरेका छौँ, मनैदेखि काम गरेका छौँ। हामीसँग कुनै पनि स्वार्थ छैन व्यक्तिगत, हामीसँग एउटै मात्र स्वार्थ छ, समाज राम्रो भइदियोस्, राष्ट्र राम्रो भइदियोस्। हामी सबै चिजले धनी छौँ, सोचका धनी छौँ, बुद्धिका धनी छौँ, दिमागका धनी छौँ, र पनि विदेशी भूमिमा हामी पटक पटक विभेद भोगिरहन बाध्य छौँ, हामी विदेशी हुन बाध्य छौँ। अब कोही पनि नेपालीले विदेशी हुन नपरोस्। हाम्रा भावी सन्ततिको भविष्यका लागि हामी युवा अवस्थामा उमेर छँदै सकारात्मक काम गर्नुपर्छ, असल काम गर्नुपर्छ, पवित्र काम गर्नुपर्छ। मरेर लाने के हो र? दुई दिनको जिन्दगीमा दुखीको सेवा गर्दाखेरि जुन आनन्द प्राप्त हुन्छ, संसारमा कुनै पनि क्षेत्रमा कुनै पनि सेवामा त्यति आनन्द मिल्दैन होला जुन समाज सेवामा छ। अर्कालाई सेवा गर्दाखेरि प्राप्त हुने आनन्दले जीवन पनि स्वर्णिम हुन्छ र हरेक मान्छेले धरतीमा जन्मेपछि जो सक्षम छ असक्षमका लागि काम गरौँ भन्ने भावनाका साथ अगाडि बढेका छौँ। मानव हौँ, केही त्रुटि कमी कमजोरी होला, सिक्दै पनि छौँ। हामी कन्स्ट्रक्सनको क पनि थाहा नभएका आज पढेर इन्जिनियर भएका छौँ, पढेर मिस्त्री भएका छौँ र त्यत्रा त्यत्रा ठुला ठुला बस्ती ठडिएका छन्। यो तपाईँहरूको मनले हो, तपाईँहरूको सहयोगले हो, तपाईँहरू महान हुनुहुन्छ। र आगामी परियोजना जुन रौतहट जिल्लाको सन्तपुरमा बनिरहेको छ, 47 परिवार बाढी पीडितका लागि साउनको 28 गतेदेखि आजका मितिसम्म पनि ती पीडितहरूका लागि, ती तराईमा रहेका दुखी पीडितका लागि काम गर्ने एउटै मात्र सायद फाउन्डेसन होला धुर्मुस सुन्तली फाउन्डेसन। अहिले देशभरि चुनावको माहौल छ। चुनावले स्थिर राजनीति स्थिरता ल्याउला, स्थिर सरकार बन्ला हामी कामना गरौँ। अब देश चाँडोभन्दा चाँडो बन्ला त्यो कामना गरौँ। तर हरेक देशका ठुला ठुला राजनीतिक घटनाक्रमले भूकम्प पीडितको अवस्थालाई पनि बिर्साइदिएको छ, त्यो पीडालाई पनि बिर्साइदिएको छ। त्यत्रो धेरै ठुलो बाढी गएर तराई डुबेको थियो। हामी पानी परिरहेको बेलामा तराईमा पुगेका थियौँ, राहत र उद्धारमा खटेका थियौँ। मेरा केही तस्बिरहरू तपाईँहरूले देख्नुभएको थियो सामाजिक सञ्जालमा, जुन चिज त्यो यथार्थ थियो। आफ्नो ज्यानै जोखिममा राखेर ती पीडितलाई उद्धार गरिरहँदाखेरि मैले म मात्रै देखेको थिइनँ, मेरो आँट भरोसा तपाईँहरू सम्झेको थिएँ। सबै 3 करोड नेपालीको साझा आशीर्वादले मलाई केही पनि हुँदैन भनेर म त्यो दहमा हाम फालेको थिएँ। धेरै मान्छेको उद्धार गरियो र अहिले पनि तिनै पीडितको उद्धारमा जुटिरहँदा 47वटा आवासीय घरसहित एउटा मन्दिर, एउटा सामुदायिक भवन र एउटा चिल्ड्रेन पार्कसहित र एउटा भ्यू पार्कसहितको कुल लागत लगभग 6 करोड रुपियाँको लागतमा रौतहट जिल्लाको चन्द्रलिङ्गापुरमा चाहिँ एकीकृत नमुना सन्तपुर बस्ती निर्माण भइरहेको छ। यो बस्तीमा अझै पनि हामीलाई 3 करोड 3.5 करोडको हाराहारीमा सहयोगको खाँचो छ, तर हामी विश्वस्त छौँ यो सहयोग निर्धारित समयमा पुग्नेछ। यहाँहरूले हामीलाई त्यसरी सपोर्ट गर्नुहुनेछ र हामी माघको 24 गते जे बाचा गरेका थियौँ माघको 24 गते बस्ती हस्तान्तरण गर्नेछौँ। तपाईँहरू नेपाल यो बिचमा जानुभयो भने कृपया त्यो बस्ती भिजिटका लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू कोही श्रम सहयोग गर्नुहुन्छ भने पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र तपाईँहरू यही रहनु भएको बेलामा तपाईँहरू सबैलाई थाहा नै हुनेछ, माघको 24 गते तपाईँहरूले सामाजिक सञ्जाल मार्फत, सञ्चार माध्यम मार्फत त्यो बस्ती कस्तो बनाएछ धुर्मुस सुन्तलीले हेर्नुहुनेछ, त्यसको भिडियो पनि देख्नुहुनेछ भन्दै हाम्रा हरेक परियोजनालाई र हाम्रा हरेक क्रियाकलापहरूलाई यहाँहरूले खुलेर साथ र सहयोग दिनुहुनेछ भन्दै सिटी एक्सप्रेस मनी ट्रान्सफर, जसले गिरामचोरमा बस्ती निर्माण जो भूकम्प पीडितका लागि बनेको बस्ती, त्यसलाई आर्थिक अभाव भइरहेको बेलामा रु 15,55,555 संस्थागत रूपमा चाहिँ सहयोग गरेर खाता खोलेको थियो। र सिटी एक्सप्रेस मनी ट्रान्सफरले आफ्नो व्यावसायिकता मात्रै नहेरेर सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढेको भएर हामी सिटी एक्सप्रेस मार्फत अगाडि बढेका छौँ ब्रान्ड एम्बेसडरको रूपमा। र पारिवारिक सेवा समाज जसले यति धेरै ठुलो चाहिँ उद्देश्य लिएर मन फराकिलो बनाएर तपाईँहरू समक्ष कार्यक्रम मार्फत हामीलाई जोड दिने मौका दिनुभएको छ। पारिवारिक सेवा समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीलाई विशेष धन्यवाद दिन चाहन्छु। र नेपाल एम्बेसी जो हाम्रो एम्बेसडर साहब हुनुहुन्छ, अत्यन्त परिपक्व व्यक्तित्व, असल व्यक्तित्व, सकारात्मक सोचको धनी, र उहाँले हिजै पनि मलाई अघि आउने बित्तिकै भन्नुभएको छ, तपाईँहरूको यो कार्यक्रममा हामी यसरी कलाकार ल्याउँदैछौँ धुर्मुस सुन्तली भन्दाखेरि साउदी सरकारले पनि यति छिटो भिसा दियो, हामी पनि यति प्रफुल्लित छौँ साउदी सरकारसँग र हाम्रो पहललाई सबैले स्वीकार दिनुभएको छ। त्यसैले हामी यो राम्रो कामका लागि सबै चिज वातावरण राम्रो हुँदो रहेछ धुर्मुसजी भन्नुभएको छ, त्यसका लागि पनि यो वातावरण खडा गरिदिने नेपाल एम्बेसीलाई पनि विशेष धन्यवाद। र जो जो यो कार्यक्रमको सहयोगी बनेर आउनुभएको छ, मैले गन्न मान्ने सब तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई विशेष विशेष धन्यवाद दिँदै र अन्त्यमा म नै यति भन्न चाहन्छु, एकछिन पछाडि धुर्मुस सुन्तलीको प्रहसन पनि प्रस्तुत हुन्छ, फेरि यो भाषण मात्रै दियो, आज त्यसले बोल्न बोली पनि भाती पुऱ्याएर बोल्दो रहेछ भन्ने पऱ्यो। अब यो एउटा अनुभव मात्रै सेयर गरे हो, त्यति धेरै ठुलो चमत्कारी काम त गरेका छैनौँ हामीले। हामी सिक्दैछौँ, सेवामा लागिपरेका छौँ, जुटिरहेका छौँ र केही गल्ती कमजोरी भएमा तपाईँहरूले क्षमा याचना दिनुहुनेछ भन्दै अन्त्यमा मनैदेखि भन्न चाहन्छु, विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावको लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद। बोली पनि भाती पुऱ्याएर बोल्दो रहेछ भन्ने पऱ्यो। अब यो एउटा अनुभव मात्रै सेयर गरे हो, त्यति धेरै ठुलो चमत्कारी काम त गरेका छैनौँ हामीले। हामी सिक्दैछौँ, सेवामा लागिपरेका छौँ, जुटिरहेका छौँ र केही गल्ती कमजोरी भएमा तपाईँहरूले क्षमा याचना दिनुहुनेछ भन्दै अन्त्यमा मनैदेखि भन्न चाहन्छु, विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावको लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।
विशेष धन्यवाद हाम्रा कलाकारद्वय सीताराम कट्याल धुर्मुस र सुन्तली ज्यूलाई।